साथीहरु नमस्कार, यहाँहरु सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले गण्डकी प्रदेशका आउँदै गरेका परीक्षाहरूलाई केन्द्रित गरेर गण्डकी प्रदेश विशेष प्रश्नहरू लिएर उपस्थित भएको छु। साथीहरु, यो नोट चाहिँ आसमान उपाध्याय, गिब्सन राई र तिलाचन सापकोटाले तयार गर्नुभएको थियो। त्यसैले यो नोटको चाहिँ सम्पूर्ण क्रेडिट उहाँहरूलाई दिएर मैले भिडियोलाई सुरु गर्न चाहेँ। यहाँ भनेको छ नेपालको संविधान बमोजिम नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। यीमध्ये साबिकका धौलागिरी अञ्चलका 4 जिल्ला, गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्वको भूभाग समेटेर कुल 11 जिल्लाको गण्डकी प्रदेश कायम भयो भनेर भनेको छ। त्यसैगरी गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमा म्याग्दी, गोर्खा, कास्की, मुस्ताङ, लमजुङ, तनहुँ, पर्वत, मनाङ अनि नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, त्यसैगरी बागलुङ र स्याङ्जा रहेका छन्। त्यसैगरी गण्डकी प्रदेशको अवस्थिति हेर्दाखेरि भौगोलिक अवस्थितिलाई हेर्दा यो प्रदेश 27 डिग्री 20 मिनेट उत्तरी अक्षांशदेखि 29 डिग्री 20 मिनेट उत्तरी अक्षांश र 82 डिग्री 52 मिनेट पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनेट पूर्वी देशान्तर बीचमा रहेको छ, हैन। त्यसैगरी गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको धौलागिरी हिमाल हो र सबैभन्दा होचो भूभाग भनेको नवलपरासीको त्रिवेणी सुस्ता हो। यो सबभन्दा अग्लो भूभाग चाहिँ धौलागिरी हिमालको उचाइ भनेको 8167 मिटर रहेको छ र सबभन्दा होचो भूभाग भनेको नवलपरासीको त्रिवेणी सुस्ताको भनेको 93 मिटर रहेको छ। त्यसैगरी गण्डकी प्रदेशको क्षेत्रफल र जनसङ्ख्याको अवस्था हेर्दाखेरि गण्डकी प्रदेशको क्षेत्रफल र जनसङ्ख्याको अवस्था हेर्दाखेरि कुल क्षेत्रफलमा 21,733 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 14.66% नेपालको परिचय अनुसार चाहिँ 14.61% रहेको छ। तपाईहरुलाई अप्सनमा एउटा मात्र दिन्छ कि यो दिन्छ कि यो दिन्छ, त्यसैले तपाईहरुले यो दिएको चाहिँ एउटा सम्झिनु होला, यो चाहिँ क्षेत्रफल चाहिँ याद गर्नु होला एउटा चाहिँ। र सबभन्दा ठुलो जिल्ला भनेको गोर्खा रहेको छ, जसको चाहिँ 3610 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ र धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ कास्की रहेको छ। सबैभन्दा ठुलो जिल्ला भनेको ठुलो जिल्ला क्षेत्रफलको हिसाबमा ठुलो जिल्ला भनेको गोर्खा रहेको छ र सबभन्दा क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला अथवा जनसङ्ख्या धेरै भएको जिल्ला भन्यो भने कास्की भनेर तपाईहरुले सम्झनु पर्यो। र सानो जिल्ला भनेको पर्वत हो, जुन चाहिँ 494 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ र जनसङ्ख्याका हिसाबले सबभन्दा सानो जिल्ला भन्यो भने तपाईको मनाङ हुन्छ फेरि, हैन, मनाङ हुन्छ। र क्षेत्र यहाँ दिएको छ, जनसङ्ख्या दिएको छ, वर्ग क्षेत्रफल वर्ग किलोमिटरमा दिएको छ, जनघनत्व जना प्रति वर्ग किलोमिटरमा दिएको छ। हिमाली प्रदेशमा चाहिँ जनसङ्ख्या 0.8% रहेको छ, पहाडी प्रदेशमा भनेको 86.2% रहेको छ र तराई प्रदेशमा भनेको 12.9% रहेको छ। त्यसैगरी क्षेत्रफल हेर्दाखेरि हिमाली प्रदेशमा 26.8% र जनघनत्व हेर्दा 3 जना प्रति वर्ग किलोमिटर रहेको छ भने पहाडी प्रदेशमा भनेको 67.2% क्षेत्रफल वर्ग किलोमिटरमा रहेको छ भने 142 वर्ग जना प्रति वर्ग किलोमिटरमा रहेको छ। त्यसैगरी तराई प्रदेशमा हेर्दाखेरि 6% क्षेत्रफल रहेको छ र 232 जना प्रति वर्ग किलोमिटरमा जनघनत्व रहेको छ। यस प्रदेशको जम्मा जनसङ्ख्या भनेको 24,66,427 रहेको छ। पुरुषको सङ्ख्या, जसमा चाहिँ पुरुषको सङ्ख्या भनेको 11,70,833 जना रहेको छ र महिलाको सङ्ख्या भनेको 12,95,594 जना रहेको छ। यो कुल जनसङ्ख्याको पुरुषको सङ्ख्या भनेको 47.47% हो, 47.47% हो र महिलाको सङ्ख्या भनेको 52.53% रहेको छ। त्यसैगरी लैङ्गिक अनुपातमा भनेको 90.37% रहेको छ लैङ्गिक अनुपात। त्यसैगरी जनसङ्ख्याको वार्षिक वृद्धि दर 0.25% को हाराहारीमा रहेको छ र कुल घर परिवार सङ्ख्या भनेको 6,62,480 वटा रहेका छन्। कुल घर परिवार भनेको 6,62,480 रहेको छ।
5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा साक्षरता दर भनेको 81.7% रहेको छ। पुरुषको साक्षरता दर भनेको 88.8% छ भने महिलाको साक्षरता दर भनेको 75.3% रहेको छ। त्यसैगरी यस प्रदेशको कुल जनघनत्व भनेको 115 जना प्रति वर्ग किलोमिटर रहेको छ। यसमा नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या 65.8% र गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या भनेको 34.2% रहेको छ। यस प्रदेशको भनेको गण्डकी प्रदेशको कुल जनसङ्ख्याको 62.8% सक्रिय जनसङ्ख्या रहेको छ। भनेको 15 देखि 59 वर्ष उमेरकोलाई हामीले के भन्छौँ, सक्रिय जनसङ्ख्या भनिन्छ। यो प्रदेशमा गण्डकी प्रदेशमा चाहिँ सक्रिय जनसङ्ख्या 15 देखि 59 वर्ष उमेरको समूहको जनसङ्ख्या कति रहेछ त भन्दाखेरि 62.8% रहेको रहेछ। र सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला भनेको कास्की रहेको छ, जुन चाहिँ 1.90% रहेको छ। भने सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला भनेको मनाङ हो, जसमा चाहिँ ऋणात्मक रहेको छ जनसङ्ख्या वृद्धि दर -1.39% रहेको छ। त्यसैगरी प्रति परिवार औसत सदस्य सङ्ख्या भनेको 3.72 जना रहेको छ। प्रति परिवार औसत सदस्य जनसङ्ख्या चाहिँ एउटा परिवारमा औसतमा चाहिँ 3.72 जना चाहिँ रहेको भनेर जनसङ्ख्याले देखाएको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला भनेको कास्की हो, जसमा चाहिँ 6,00,051 जना चाहिँ जनसङ्ख्या रहेको छ। नवलपरासी दोस्रो र तनहुँ तेस्रो बढी भएको जिल्ला रहेको छ। सबैभन्दा बढी भन्यो भने तपाईँलाई कास्की, दोस्रो भन्यो भने नवलपरासी, तेस्रो भन्यो भने तनहुँ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेको मनाङ हो, जसमा चाहिँ 56,658 जना रहेका छन् जनसङ्ख्या भने मुस्ताङ दोस्रो र म्याग्दी तेस्रो हैन, तेस्रो कम जनसङ्ख्या भएको जिल्ला रहेको छ। यो कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। 14 वर्ष वा सोभन्दा कम उमेर समूहको जनसङ्ख्या भनेको 14 वर्ष वा सोभन्दा कम उमेरको जनसङ्ख्या भनेको कति रहेछ, 23.9% रहेको रहेछ। भने 60 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसङ्ख्या भनेको 13.3% रहेको छ। त्यसैगरी अपाङ्गताको जनसङ्ख्या हेर्दाखेरि 2.9% रहेको छ, जसमा चाहिँ पुरुष भनेको 53.40% र महिला भनेको 46.6% रहेको छन् अपाङ्गतामा। त्यसैगरी आर्थिक रूपले सक्रिय जनसङ्ख्या हैन, आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनेको 13,76,396 जना रहेको छ, जुन भनेको 65.7% रहेको छ कुल जनसङ्ख्याको। र बेरोजगारीको सङ्ख्या भनेको 73,327 जना रहेको छ, जुन चाहिँ 7.40% रहेको छ। र गण्डकी प्रदेशको सिमाना हेर्ने हो भने यस प्रदेशको सिमाना पूर्वमा बागमती प्रदेशका रसुवा, धादिङ र चितवन जिल्लामा रहेको छ। पश्चिममा लुम्बिनीका चाहिँ पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा र नवलपरासी, सुस्ता, बर्दघाट पश्चिम रहेको छ र कर्णाली प्रदेशको डोल्पा जिल्ला रहेको छ हैन। यो चाहिँ कुन जिल्ला कता साइडमा भन्दा पश्चिममा। त्यसै उत्तरमा भनेको चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा भनेको लुम्बिनीको पाल्पा जिल्ला र भारतको बिहार राज्य रहेका छन् भन्ने कुरा यहाँ चाहिँ गरेको छ। यो चाहिँ तपाईँहरूले हेर्नुहोला हैन। त्यसैगरी राजनीतिक प्रशासनिक विभाजन भनेर दिएको छ। राजनीतिक प्रशासनिक विभाजनमा तपाईँहरूलाई गण्डकी प्रदेशमा एउटा महानगरपालिका, 26वटा नगरपालिका र 58वटा गाउँपालिका गरी जम्मा 85 स्थानीय तह रहेका छन्, जसमध्ये एउटा गाउँपालिका मुस्ताङको लोमान्थाङ गाउँपालिका पिछडिएको स्थानीय तहमा पर्दछ भनेर भनेको छ। यस्तै यस प्रदेशबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 18 निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्य निर्वाचनका लागि 36 निर्वाचन क्षेत्र रहेका छन्। प्रतिनिधि सभाको लागि भनेको 18वटा निर्वाचन क्षेत्र रहेका छन् र प्रदेश सभाको लागि भनेको 36वटा निर्वाचन क्षेत्र रहेका छन्। प्रदेश सभामा समानुपातिक सहित कुल 60 सदस्य रहन सक्ने संवैधानिक प्रावधान रहेको छ गण्डकी प्रदेशबाट।
नेपालकै सबैभन्दा ठूलो महानगरपालिकाको रूपमा रहेको पोखरा महानगरपालिका समेत यस प्रदेशमा रहेको छ। पोखरा महानगरपालिका भनेको के हो त साथीहरू? देशकै सबैभन्दा ठूलो महानगरपालिका रहेको छ, जुन चाहिँ गण्डकी प्रदेशमा रहेको छ। तर उपमहानगरपालिका भने यो प्रदेशमा रहेका छैनन्, हैन, कुनै पनि उपमहानगरपालिका छैनन्। महानगरपालिका भनेको सबैभन्दा ठूलो महानगरपालिका पोखरा उपमहानगरपालिका चाहिँ, सरी पोखरा महानगरपालिका चाहिँ गण्डकी प्रदेशमा पर्दछ। त्यसैगरी जिल्ला म्याग्दी, मुस्ताङ, पर्वत, बागलुङ, मनाङ र स्याङ्जा भनेर दिएको छ। स्थानीय तह नगरपालिका म्याग्दीमा एउटा, गाउँपालिका 5वटा, प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ प्रतिनिधि सभामा एउटा र प्रदेश सभामा दुईटा रहेका छन्। त्यसैगरी मुस्ताङमा भनेको नगरपालिका एउटा पनि छैन, गाउँपालिका 5वटा रहेका छन्, प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा र प्रदेश सभा निर्वाचन क्षेत्र दुईटा रहेका छन्। त्यसैगरी पर्वतमा भनेको एउटा नगरपालिका, 5वटा गाउँपालिका, एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र दुईवटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। त्यसैगरी बागलुङमा भनेको चारवटा गाउँ नगरपालिका, 6वटा गाउँपालिका, दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। त्यसैगरी मनाङमा भनेको नगरपालिका रहेनछ, त्यसैगरी गाउँपालिका 4वटा रहेका छन्, प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा र प्रदेश सभा निर्वाचन क्षेत्र दुईटा रहेका छन्। त्यसैगरी स्याङ्जामा भनेको नगरपालिका 5वटा, गाउँपालिका 6वटा, प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2वटा र प्रदेश सभा निर्वाचन क्षेत्र 4वटा रहेका छन्, हैन। त्यसैगरी गोर्खामा भनेको गोर्खामा तपाईको 2वटा नगरपालिका, 9वटा गाउँपालिका, 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। लमजुङमा 4वटा नगरपालिका, 4वटा गाउँपालिका, एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 2वटा प्रदेश सभा निर्वाचन क्षेत्र। तनहुँमा 4वटा, 6वटा, 2वटा र 4वटा, यो चाहिँ तपाईले बुझ्नुभयो होला। कास्कीमा एउटा महानगरपालिका रहेको छ, 4वटा गाउँपालिका, 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 6वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् भने नवलपरासी पूर्वमा 4वटा गाउँ नगरपालिका, 4वटा गाउँपालिका, 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र गरेर जम्मा 11वटा जिल्लामा 26 नगरपालिका र एउटा महानगरपालिका रहेको छ, 58 गाउँपालिका रहेका छन्, 18वटा निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् र 36वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। त्यसैगरी गण्डकी प्रदेशमा यो चाहिँ प्रत्यक्षतर्फ प्रदेश सभामा 36 जना सांसदहरू रहने व्यवस्था रहेको छ भने 24वटा समानुपातिक रहनेछ भनेर जम्मा कुल 60 जनाको प्रदेश सभा गठन चाहिँ गण्डकी प्रदेशमा हुन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। त्यसैगरी गण्डकी प्रदेशमा स्थानीय तह सङ्ख्या भनेको 85वटा छन्। गोर्खा जिल्लाको क्षेत्रफल 3610 वर्ग किलोमिटर, नगरपालिका 2वटा र गाउँपालिका 9वटा गरी जम्मा 11वटा स्थानीय तह रहेको छन्। जिल्लाको सदरमुकाम गोर्खा हो र 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। केमा त भन्दाखेरि गोर्खा जिल्लामा। गोर्खा जिल्लाका गाउँपालिका नगरपालिका के के रहेका छन् भनेर यहाँ दिएको छ। यो चाहिँ तपाईहरुले सर एकचोटि पज गरेर हेर्न सक्नुहुन्छ। भिडियो लामो हुन्छ, मैले सबै कुराहरू चाहिँ गरिनँ। यहाँ चाहिँ लमजुङको दिएको छ। लमजुङको क्षेत्रफल भनेको 1692 वर्ग किलोमिटर रहेको छ। 4वटा नगरपालिका रहेका छन्, 2वटा गाउँपालिका रहेको छन्, जम्मा चाहिँ 8वटा स्थानीय तह रहेका छन्। यसको जिल्ला सदरमुकाम भनेको बेसी सहर हो। लमजुङको जिल्ला सदरमुकाम भनेको बेसी सहर हो र 1वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 2वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। यहाँ गाउँपालिका नगरपालिका 4वटा र गाउँपालिका 4वटा चाहिँ यहाँ दिएको छ। यो चाहिँ तपाईले हेर्नुहोला। त्यसैगरी तनहुँ जिल्लाको दिएको छ। तनहुँ जिल्लाको 4वटा गाउँपालिका सरी नगरपालिका र 6वटा गाउँपालिका चाहिँ यहाँ दिएको छ। यो पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी स्याङ्जा जिल्लाको दिएको छ। स्याङ्जा जिल्लाको 5वटा नगरपालिका र 6वटा गाउँपालिका गरेर जम्मा 11वटा स्थानीय तह चाहिँ यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी कास्की जिल्लाको एउटा महानगरपालिका अनि त्यसैगरी 4वटा गाउँपालिका चाहिँ यहाँ दिएको छ, यसरी हेर्न सक्नुहुन्छ। र मनाङ जिल्लाको पनि यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। मुस्ताङ जिल्लाको पनि दिएको छ। त्यसैगरी म्याग्दी, पर्वत अनि पछि गएर बागलुङ, त्यसैगरी नवलपुर जिल्लाको पनि यहाँ दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। नवलपुर जिल्लाको भनेको 4वटा नगरपालिका र 4वटा गाउँपालिका यसरी दिएको छ।
त्यसैगरी प्रमुख गण्डकी प्रदेशका प्रमुख शिखरहरूको बारेमा चर्चा गर्दा चाहिँ प्रमुख शिखरहरूकोमा हेर्दा 8000 मिटरभन्दा अग्ला 8वटा नेपालमा चाहिँ 8000 भन्दा अग्ला भनेको 8वटा हिमालहरू रहेका छन्। ती 8वटा हिमालहरूमध्ये चाहिँ धौलागिरी, मनास्लु, अन्नपूर्ण गरेर 3वटा चाहिँ गण्डकी प्रदेशमा रहेका छन्। 8वटा नेपालमा जम्मा 8000 मिटर अग्ला भन्दा 8000 मिटर अग्ला 8वटा हिमाल छन्, जसमा मध्ये पनि 3वटा चाहिँ गण्डकी प्रदेशमै पर्ने रहेछन्। के के त भन्दाखेरि धौलागिरी, मनास्लु र अन्नपूर्ण गरेर 3वटा चाहिँ गण्डकी प्रदेशमा पर्ने रहेछन् हैन। र धौलागिरी भनेको 8167 मिटर, हिम श्रृङ्खला भनेको धौलागिरी हिम श्रृङ्खलामा पर्छ। यो भनेको म्याग्दी मुस्ताङ जिल्लामा पर्छ र गण्डकी अञ्चल प्रदेशमा पर्छ भनेर भनेको छ। त्यसैगरी मनास्लुको हाइट भनेको 8163 किलोमिटर रहेको छ। यो चाहिँ गणेश हिम श्रृङ्खला अन्तर्गत पर्छ र गोर्खा जिल्लामा रहेको छ मनास्लु हिमाल। त्यसैगरी अन्नपूर्ण हिम शिखर भनेको 8091 मिटर उचाइमा रहेको छ, जुन चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ र कास्की जिल्लामा रहेको छ। त्यसैगरी माछापुच्छ्रे भनेको 6993 मिटर उचाइमा रहेको छ र यो भनेको अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ र यो चाहिँ कास्की जिल्लामा रहेको छ। अब विविध जानकारी, गण्डकी प्रदेशको विविध जानकारी हेर्दाखेरि के रहेको छ त भन्दाखेरि गण्डकी प्रदेशको स्थायी राजधानी पोखरा कास्कीलाई तोकिएको छ। गण्डकी प्रदेशको नामाकरण भनेको 2075 असार 22 गते गरिएको हो भने 2075 असार 18मा स्थायी राजधानी तोकिएको थियो हैन। 2075 असार हैन, यहाँ लेख्न मिलेन, असार 22 गते चाहिँ गण्डकी प्रदेशको नामाकरण गरिएको थियो 22 गते र 18 गते चाहिँ के गरियो त भन्दाखेरि स्थायी राजधानी तोकिएको थियो। त्यसैगरी गण्डकी प्रदेशको उच्च अदालत पोखरा कास्कीमा रहेको छ। सबैभन्दा धेरै पानी पर्ने भनेको चेरापुन्जी, नेपालको चेरापुन्जी भनेर चिनिने कास्कीको लुम्ले क्षेत्र हो र लोक्टाको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। लोक्टाको जिल्ला भनेर बागलुङलाई चिनिन्छ, यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। सबैभन्दा कम पानी पर्ने ठाउँ भनेको कहाँ हो त साथीहरू? मुस्ताङ हो। मुस्ताङको पनि लोमान्थाङ भन्ने ठाउँमा सबैभन्दा कम पानी पर्छ नेपालको पनि गण्डकी प्रदेशको पनि भइहाल्यो हैन। त्यसैगरी गण्डकी प्रदेशका प्रथम प्रदेश प्रमुख श्री बाबुराम कुँवर हुनुहुन्छ, मुख्यमन्त्री श्री कृष्ण चन्द्र नेपाली पोखरेल हुनुहुन्छ र सभामुख श्री नेत्रनाथ अधिकारी हुनुहुन्छ है त। गण्डकी प्रदेशका प्रथम प्रदेश प्रमुख, त्यसैगरी मुख्यमन्त्री र सभामुखको यहाँ चाहिँ जानकारी दिएको थियो। त्यसैगरी हालको मुख्यमन्त्री भनेको सुरेन्द्र राज पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ 2081 ज्येष्ठ 16मा चाहिँ निर्वाचित हुनुभएको थियो र प्रदेश प्रमुख भनेको डिल्लीराज भट्ट हुनुहुन्छ। उहाँ चाहिँ 2080 फागुन 30 गते चाहिँ सो पदमा आसीन हुनुभएको थियो। सबैभन्दा बढी आर्थिक वृद्धि भएको प्रदेश पनि कुन हो त साथीहरू? गण्डकी प्रदेश हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त्यसैगरी गण्डकी जिल्ला साक्षर भएको छ। गण्डकी साक्षर प्रदेश घोषणा चाहिँ कहिले भएको थियो त भन्दाखेरि 2078 असोजको 24 गते भएको थियो। यो चाहिँ एकदमै तपाईँहरूले सम्झिनु होला। यो क्वेसन चाहिँ सोध्न सक्ने एकदम प्रोबाबिलिटी क्वेसन हो, महत्त्वपूर्ण क्वेसन हो। त्यसैगरी गण्डकी प्रदेश लोकसेवा आयोगको बारेमा हेर्दाखेरि गण्डकी प्रदेश लोकसेवा आयोगमा चाहिँ नेपालको संविधानले परिकल्पना गरेको सङ्घीयताको मर्म अनुसार संविधानको धारा 244 मा प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोगको गठन भएको हो र 2077 साल 12 महिना 11 गते भनेको 2077 साल चैत्र 11 गते गण्डकी प्रदेश लोकसेवा आयोगको गठन भई कार्य प्रारम्भ भएको थियो। गण्डकी प्रदेश लोकसेवा आयोगमा 3 सदस्यीय रहेको छ। हाल विष्णुप्रसाद नेपाल अध्यक्षका रूपमा, लोकसेवा आयोगको अध्यक्षको रूपमा विष्णुप्रसाद नेपाल चाहिँ रहनुभएको छ। अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष उमेर पुगेका पुरा भएको हुनुपर्दछ। अध्यक्ष हुनको लागि 45 वर्ष उमेर पुरा हुनु पर्यो र सदस्यको हकमा चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी हालको गण्डकी प्रदेश लोकसेवा आयोगको अध्यक्ष भनेको विष्णुप्रसाद नेपाल हुनुहुन्छ भनेर हामीले चर्चा गरिसक्यौँ।
त्यसैगरी गण्डकी प्रदेशका प्रमुख तालहरू भनेर दिएको छ। गण्डकी प्रदेशका प्रमुख तालहरूमा चाहिँ कास्की जिल्लामा रहेका तालहरू फेवा ताल, रूपा ताल, बेङनास ताल, दिपाङ ताल, मैदी ताल, खास्टे ताल, बडुवा ताल, स्यार्खु ताल र शान्तिकुण्ड रहेका छन्। तपाईहरुलाई प्रश्नमा परीक्षामा चाहिँ दिएका मध्ये अथवा दिपाङ ताल कुन जिल्लामा पर्छ हैन, खास्टे ताल कुन जिल्लामा पर्छ भनेर सोध्छ, तपाईहरुले चाहिँ कास्की भनेर उत्तर लेख्नु पर्यो। त्यसैगरी बागलुङ जिल्लामा रहेका तालहरू भनेको रुद्र ताल, जाल्पा ताल र गनाउने भइफुट्टा ताल भन्ने बागलुङ जिल्लामा रहेका तालहरू रहेका छन्। त्यसैगरी म्याग्दी जिल्लामा भनेको भाले बास्ने ताल, तातोपानी कुण्ड र गाई खर्क ताल रहेका छन्। त्यसैगरी गोर्खामा भनेको कल्छुमन ताल, कालोपोखरी, रुन्चे ताल, नागकुण्ड आदि रहेका छन्। त्यसैगरी लमजुङमा भनेको देवपोखरी, इन्द्रपोखरी, बाह्रपोखरी, निमपोखरी, निमा पोखरी, दुध पोखरी, इलाम पोखरी भनेर रहेका छन्। त्यसैगरी मनाङमा भनेको तिलिचो ताल रहेको छ। मुस्ताङमा भनेको दामोदर कुण्ड र तप्त कुण्ड, ठेकी ताल रहेका छन्। पर्वतमा भनेको खरीबराह ताल रहेको छ। तपाईहरुले चाहिँ परीक्षामा तिलिचो ताल कुन जिल्लामा पर्छ भनेर सोध्यो भने तपाईहरुले चाहिँ यसको उत्तर भनेको मनाङ जिल्लामा भनेर लगाउनु पर्यो। यसरी चाहिँ तपाईहरुलाई परीक्षामा सोध्छ है त। त्यसैगरी गण्डकी प्रदेशका प्रमुख भन्ज्याङहरू हेरौँ। गण्डकी प्रदेशका प्रमुख भन्ज्याङहरूमा गोर्खाका भन्ज्याङहरूलाई सम्झिने एउटा ट्रिक रहेको छ यहाँ। था लाग्या मेलाया भन्ने ट्रिक रहेको छ। गोर्खामा भनेको थाबाट थाप्ले भन्ज्याङ, लाबाट लार्के भन्ज्याङ, ग्याबाट ग्याले भन्ज्याङ र मेबाट मेलाट साचिङ भन्ज्याङ, अनि त्यसैगरी ल्याबाट ल्याचुट भन्ज्याङ र याबाट यान्डोन भन्ज्याङ भन्ने रहेको छ। त्यसैगरी मुस्ताङको भनेको चाचचुङ्गी भन्ज्याङ, पार्छेक्यामा भन्ज्याङ, छाटाङ भन्ज्याङ र फाङफुल्ला भन्ज्याङ भनेर रहेको छ। तपाईहरुले चाहिँ थाप्ले भन्ज्याङ कुन जिल्लामा रहेको छ भनेर सोध्छ परीक्षामा, तपाईहरुले गोर्खा भन्ने उत्तर लाउनु पर्यो है त। त्यसैगरी अर्को प्रश्न अर्कोमा जाउँ। गण्डकी प्रदेशको सबैभन्दा बढी र कम जनसङ्ख्यागत विवरण भएका जिल्लाहरू भनेर भनेको छ। जनसङ्ख्यामा चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला भनेको कास्की हो, जसमा चाहिँ 6,00,051 चाहिँ जनसङ्ख्या रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेको मनाङ हो, जसमा चाहिँ 5,658 जनसङ्ख्या रहेको छ। त्यसैगरी परिवार सङ्ख्यामा हेर्दाखेरि सबैभन्दा बढी जम्मा परिवार सङ्ख्या भएको जिल्ला भनेको कास्की हो, जसमा चाहिँ 16,00,651 रहेको छ, 1,60,651 रहेको छ। त्यसैगरी सबैभन्दा कम जम्मा परिवार सङ्ख्या भएको जिल्ला भनेको मनाङ हो, जसमा चाहिँ 1,572 परिवार सङ्ख्या रहेको छ। त्यसैगरी परिवारको औसत आकार भनेको सबैभन्दा बढी परिवारको औसत आकार भएको जिल्ला भनेको नवलपरासी सुस्ता पूर्व हो, जसमा चाहिँ 4.03 जना रहेको छ। त्यसैगरी सबैभन्दा कम औसत परिवार आकार भएको भनेको गोर्खामा रहेको छ, जसमा चाहिँ 3.49 जना रहेको छ। लैङ्गिक अनुपातमा हेर्दाखेरि सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला भनेको मनाङ हो, जसमा चाहिँ 129.44 रहेको छ र सबैभन्दा कम लैङ्गिक अनुपात भएको जिल्ला भनेको स्याङ्जा हो, जसमा चाहिँ 85.57 चाहिँ लैङ्गिक अनुपात रहेको छ। त्यसैगरी जनघनत्व भनेको सबैभन्दा बढी जनघनत्व भएको जिल्ला भनेको कास्की हो, जसमा चाहिँ 297 जना प्रति वर्ग किलोमिटर रहेका छन् हैन। जनघनत्वमा चाहिँ सबैभन्दा कम जनघनत्व भएको मनाङ हो, जसमा चाहिँ 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अर्को भनेको गण्डकी प्रदेशको मुख्य मातृभाषा 5वटा मुख्य भाषा भनेर दिएको छ, जसमा चाहिँ नेपाली, मगर, गुरुङ, थारू र नेवारी क्रमशः रहेका छन्। नेपाली भनेको 18 लाख यो चाहिँ 76.40% बोल्ने भनेर दिएको छ। सबैभन्दा कम भनेको खोइ भाषा 10 जनाले बोल्छन्। त्यसैगरी मगर भाषा 9.6%, गुरुङ भाषा चाहिँ 8.4%, थारू भाषा 1.7% र नेवारी भाषा भनेको 1.5% मातृभाषाको रूपमा बोलिन्छ गण्डकी प्रदेशमा। र गण्डकी प्रदेशका नदी भनेर दिएको छ। गण्डकी प्रदेशका नदीमा चाहिँ पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको भूभाग रहेको छ। त्यसैगरी गण्डकी नदी प्रवाहित क्षेत्रमा करिब 26,000 वर्ग किलोमिटर क्षेत्र सिंचित रहेको छ। सिंचित भनेको सिँचाइ भनेको हो। करिब 26,000 वर्ग किलोमिटर क्षेत्र चाहिँ सिँचाइ रहेको छ गण्डकी नदी प्रभावित क्षेत्रमा।
र गण्डकी नदीको कुल लम्बाइ भनेको 338 किलोमिटर मुस्ताङदेखि भैँसालोटनसम्म रहेको छ। त्यसैगरी गण्डकी नदी चाहिँ पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको भूभागमा रहेको छ भनेर मैले भनिसकेँ। र यसको बहाव क्षमता भनेको 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ भने 21,000 मेगावाट विद्युत निकाल्न सक्ने चाहिँ यसको प्रारम्भिक अनुमान गरिएको छ, निकाल्न सकिन्छ भनेर भनिएको छ। कालीगण्डकी नदीलाई चक्राकार नदी भनिन्छ। यो नदी शालिग्राम पाइने एकमात्र नदी, नेपालको एकमात्र नदी र गण्डकीको सबैभन्दा ठुलो सहायक नदी पनि हो हैन। सानो भनेको दरौदी हो र ठुलो भनेको कुन हो त साथीहरू? ठुलो भनेको काली गण्डकी रहेको छ, गण्डकीको, सप्त गण्डकीको हैन। अनि त्यसै गरी गएर गण्डकी नदीका सहायक नदी पूर्वदेखि पश्चिमको क्रम तपाईहरुलाई कहिलेकाहीँ सोध्छ। यसको फर्मुला भनेको त्रिबुध म मा सेका भन्ने फर्मुला रहेको छ। यो फर्मुलाबाट चाहिँ तपाईहरुले सम्झिनुभयो भने चाहिँ पूर्वदेखि पश्चिमका क्रम चाहिँ लगातार तपाईहरुले सम्झिनुहुन्छ हैन। अब यो भनेको त्रि भनेको, यसमा चाहिँ त्रि भनेको त्रिशुली, बु भनेको बुढी गण्डकी, द भनेको दरौदी, म भनेको मर्स्याङदी, मा भनेको मादी, से भनेको सेती गण्डकी र का भनेको काली गण्डकी रहेको छ। यसमा चाहिँ यहाँ डायग्रामेटिक तरिकाले पनि यहाँ देखाएको छ। र साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। र यसको पार्ट 2 चाहिँ लिएर आउनु तपाईहरुलाई हेर्न मन छ भने हैन, कमेन्ट बक्समा अथवा यो भिडियोलाई माया गरिदिनु होला। कमेन्ट बक्समा पार्ट 2 लेख्नु होला, म त्यसैको आधारमा पार्ट 2 पनि लिएर आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।